नमस्ते यहाँहरू सम्पूर्णलाई।
नमस्ते।
अस्तिको भिडियोहरूमा अङ्ग्रेजी शिक्षा हुँ भनेर उहाँले भिडियो बनाउनु भएको थियो। यसलाई मैले रियाक्टिङ गरेर एउटा प्रश्न सोधेको थिएँ, ठुलो ए र सानो ए कति वर्षको फरक हो, यो चाहिँ बुझ्न पाए हुन्थ्यो भनेर। र यसको बावजुद धेरैजनाले चासो लिनुभएको छ। आज अङ्ग्रेजी शिक्षकज्यू, यो ठुलो ए र सानो ए कति वर्षका फरक हुन्, यो चाहिँ श्रोता दर्शकहरूलाई बताइदिनु पर्यो।
अङ्ग्रेजीमा ठुलो ए र सानो ए जन्मिनु त सँगै जन्मिएको हुन्, सँगै जन्मिएको हुन्। तर ठुलो एलाई विद्यार्थी, मास्टरहरूले, मान्छेहरूले धेरै प्रयोग नगरेको, सानो एलाई ज्यादै प्रयोग गर्ने भएको हुनाले त्यो खिएर चाहिँ सानो भएको कि।
जवाफ पाउनुभयो नि।
अनि अङ्ग्रेजी हामीले जतिसुकै सिके पनि, जतिसुकै बोले पनि, जब कुकुरले पछिबाट टोक्न आउँछ नि, लखड्छ नि, त्यतिखेर हामी अङ्ग्रेजी बोलिँदैन। आचा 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 आचा, च्या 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 च्या, हट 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 गर्छौँ। त्यतिखेर अङ्ग्रेजी छैन। जतिसुकै अङ्ग्रेजी सिके पनि के गर्ने, कुकुरले लखट्याएको बेलामा हट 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 हट, आचा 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 गर्ने त हो नि। जब त्यो अङ्ग्रेजी शब्द भन्ने कुरो त बाख्राले पनि भन्छ। 12 महिनामा एउटा महिनाको नाम त सधैँ भन्छ, म्या म्या गरेर। अरू बोल्न जानेको छैन। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे मात्रै भन्छ, अरू भन्दैन।